आज म तपाईलाई बीएड फर्स्ट इयरको यो कम्पलसरी सब्जेक्ट शिक्षाको आधार फाउन्डेसन अफ एजुकेसन भन्ने यो सब्जेक्टको आज म तपाईलाई एकाइ 7 जसमा चाहिँ नेपालमा शिक्षा एजुकेसन इन नेपाल भनी रहेको छ, यो एकाइको चाहिँ आज म तपाईलाई चाहिँ मेन मेन पोइन्टहरू यो नोट सेयर गर्न गइरहेको छु। एकाइ 7 भित्र हामीले पढ्नुपर्ने यहाँनिर मुख्य तीनटा टपिकहरू चाहिँ रहेको छ। पूर्व प्रजातान्त्रिक काल, प्री डेमोक्रेटिक पिरियड, प्रजातन्त्र पछिको काल 2007 देखि 2027, पोस्ट डेमोक्रेटिक पिरियड, शिक्षा विकासको काल 2027 देखि हालसम्म, डेभलपमेन्ट पिरियड। यो तीनटा चाहिँ मुख्य गरी तपाईँले चाहिँ याद गर्नुहोस्। त्यसै गरी एक नम्बरभित्र पनि हामीले यो तीनटा टपिकहरू चाहिँ यो मुख्य गरी मेन पूर्व प्रजातान्त्रिक कालभित्र मौलिक अथवा स्वदेशी शिक्षाको समय, शिक्षाको उपेक्षाको काल, शिक्षाको विरोध काल, यो तीनटा चाहिँ पढ्नुपर्दछ। र यसभित्र पनि यो मौलिक अथवा स्वदेशी शिक्षाको कालभित्र पनि यहाँ पाँचवटा रहेको छ। पूर्व प्राचीनकालीन शिक्षा, प्राचीनकालीन संस्कृत शिक्षा, प्राचीन बौद्ध शिक्षा, लिच्छवीकालीन शिक्षा र मल्लकालीन शिक्षा। त्यसै गरी 2 नम्बरको टपिकभित्र दुईटा पढ्नुपर्दछ। प्रजातन्त्र पछिको कालभित्र नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018। यो चाहिँ यसमा टपिकमा चाहिँ यो 2 नम्बर टपिकमा रहेको छ भने 3 नम्बरको टपिकभित्र चाहिँ चारवटा मुख्य पोइन्टहरू चाहिँ पढ्नुपर्दछ। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 32, पाठ्यक्रम कार्यान्वयन योजना 2038, राष्ट्रिय शिक्षा आयोग 2045, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। यो चाहिँ 3 नम्बरको टपिकमा चाहिँ यो चारवटा मेन मेन पोइन्टहरू चाहिँ को बारेमा पढ्नु पर्दछ। यो तपाईँले चाहिँ एकदम याद गर्नु। सुरुमा चाहिँ यो टपिकहरूलाई पनि तपाईँले चाहिँ याद गर्नु। सुरुमा तीनटा रहेको छ, पूर्व प्रजातान्त्रिक काल, प्रजातन्त्र पछिको काल र शिक्षा विकासको काल। यो नेपालमा शिक्षा भन्ने एकाइभित्र चाहिँ यो तीनटा टपिक चाहिँ मेन मुख्य रहेको छ र यसभित्रको टपिकहरू पनि तपाईँले याद गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ यो टपिकहरू तपाईँले याद गर्नुभयो भने तपाईँलाई चाहिँ क्लियर हुन्छ बुझ्नको निम्ति र तपाईँले नोट पढ्दै पढ्दै जानुभयो भने तपाईँले चाहिँ यो कोर्स अगाडि बढ्दै जाँदाखेरि तपाईँले चाहिँ बुझ्नुहुनेछ। तपाईँले यो नै अगाडि नै याद गर्नुभयो भने हुन्छ। अब म तपाईँलाई चाहिँ 1 नम्बरमा रहेको पूर्व प्रजातान्त्रिक काल प्री डेमोक्रेटिक पिरियडको बारेमा चाहिँ यसको बारेमा सेयर गर्न गइरहेको छु। यहाँनिर म तपाईँलाई पढेर सुनाउनेछु। तपाईँले चाहिँ भिडियोलाई पज गर्दै पनि यसलाई नोट गर्न सक्नुहुन्छ। नोट गरिसकेपछि याद गर्नुहोस्, सकेसम्म याद गर्नुहोस्, बुझेर याद गर्नुहोस् र त्यसपछि त्यसलाई आफ्नै तरिकाले तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। लेखेर याद गरेको कुराहरू लेखेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। पूर्व प्रजातान्त्रिक काल प्री डेमोक्रेटिक पिरियड शैक्षिक विकासको क्रमलाई हेर्ने हो भने 2007 सालभन्दा अगाडि विकास भएको शिक्षालाई पूर्व प्रजातान्त्रिक कालीन शिक्षा भनिन्छ। प्राचीन कालदेखि विकास हुँदै 2007 सम्मको शिक्षाको ऐतिहासिक काललाई पूर्व प्रजातान्त्रिक कालीन शिक्षा भनिन्छ। पूर्व प्रजातान्त्रिक कालीन शिक्षा 1 नम्बरमा रहेको छ मौलिक अथवा स्वदेशी शिक्षाको समय, इन्डिजेनस पिरियड अफ एजुकेसन। प्राचीन कालदेखि पृथ्वीनारायण शाहले नेपालको एकीकरण अभियान सुरु गर्नुभन्दा पहिलेको कालको शिक्षा व्यवस्थालाई स्वदेशी कालको शिक्षा भनिन्छ। यसभित्र अघि नै मैले भनिहालेँ, यसभित्र पाँचवटा टपिकहरू रहेको छ। मौलिक अथवा स्वदेशी शिक्षाको समयभित्र पूर्व प्राचीनकालीन शिक्षा, प्राचीनकालीन संस्कृत शिक्षा, प्राचीन बौद्ध शिक्षा, लिच्छवीकालीन शिक्षा र मल्लकालीन शिक्षा। अब म तपाईँलाई चाहिँ एक एक गरेर यसको यो सेयर गर्नेछु। पूर्व प्राचीनकालीन शिक्षाभित्र यो प्री एन्सियन्ट पिरियड अफ एजुकेसनभित्र यो कुराहरू रहेको छ। नेपालमा पहिले पहिले चलेको शिक्षालाई प्राचीनकालीन शिक्षा भनिन्छ। आफ्ना क्षमता बुद्धि अनुसार आफ्नो समाजलाई परिवारलाई मिलाएर राख्नु नै ठुलो परिवर्तन हो भन्ने शिक्षा पूर्व प्राचीनकालीन शिक्षामा पाइन्छ।
पूर्व प्राचीनकालीन शिक्षामा गुरुकुल शिक्षालाई प्रमुख मानिन्छ। प्राचीनकालीन संस्कृत शिक्षा, एन्सियन्ट वैदिक एजुकेसन। प्राचीनकालीन संस्कृत शिक्षा हिन्दू धर्म मान्नेहरूले देवकुल, पितृकुल, राजकुल, ऋषिकुल र गुरुकुल शिक्षालाई प्रचलनमा ल्याएको पाइन्छ। प्राचीनकालीन संस्कृत शिक्षामा विभिन्न मठ, मन्दिर, गुम्बा, धार्मिक प्रतिष्ठानहरू, विहारहरूमा गुरु पुरोहित तथा ऋषि महर्षिहरूबाट आफ्नै परम्परा अनुरूपको शिक्षा प्रदान गर्ने चलन भएको पाइन्छ। 8 वर्षको उमेरमा बालकलाई व्रतबन्ध गरी शिक्षा लिनका लागि मठ, मन्दिर, पाटीपौवा, गुफाको आश्रम, बारदली, कौशी आदिमा बसेर गुरुको सेवा गर्दै शिक्षा लिने प्रचलन प्राचीनकालीन संस्कृत शिक्षामा थियो। त्यसैगरी अर्को रहेको छ प्राचीनकालीन बौद्ध शिक्षा, एन्सियन्ट बुद्धिस्ट एजुकेसन। आडम्बर एवं भेदभाव रहित सत्य र अहिंसामा आधारित बुद्धको दर्शनलाई बौद्ध शिक्षा भनिन्छ। बौद्ध शिक्षाका विद्यालयका केन्द्रहरू विहार, गुम्बा, भिक्षुहरूको सङ्घलाई मानिन्थ्यो। बौद्ध शिक्षामा पढाइ हुने विषयहरूमा प्राकृति तथा पाली भाषा, बौद्ध दर्शन तथा साहित्य, त्रिपिटक, जातक आदि पढाइका विषय हुन्। प्राचीनकालीन बौद्ध शिक्षामा प्रवचन, प्रश्नोत्तर तथा छलफलमा आधारित शिक्षण विधिहरू थिए। अर्को रहेको छ लिच्छवीकालीन शिक्षा, लिच्छवी एजुकेसन पिरियड। लिच्छवीकालीन शिक्षामा राजाहरूले शिक्षा सञ्चालनको रेखदेख गर्नका लागि अग्रहार नामक संस्थाको स्थापना गरी शिक्षाको रेखदेख गर्ने भन्ने नियम थियो र यो संस्थाले मूर्तिकला, वास्तुकला जस्ता व्यवसायगत सिपमुखी शिक्षाको विकास गरेको पाइन्छ। लिच्छवीकालीन समयमा वेद, व्याकरण, न्याय लगायतको विषय पढाइने, ब्राह्मणहरूको सम्मान गर्ने, शैक्षिक विकासका लागि गुठीहरूको व्यवस्था गरिएको पाइन्छ। नेपालको इतिहास लेख्ने परम्पराको सुरुवात लिच्छवीकालदेखि सुरु भएको पाइन्छ। मानदेव, अंशुवर्मा जस्ता प्रख्यात राजाहरूको कारण लिच्छवीकालीन शिक्षा विकसित भएको पाइन्छ। त्यसैगरी अर्को टपिक यहाँ रहेको छ मल्लकालीन शिक्षा, मल्ल पिरियड इन एजुकेसन। नेपालको इतिहासमा लिच्छवीकालको अन्त्य पश्चात मल्लकालको सुरुवात भएको हो। मल्लकालका राजाहरू विद्वान तथा शिक्षाप्रेमी र साहित्य कलाका निकै शौकिन थिए। मल्लकालीन समयमा विभिन्न मठ, मन्दिर, देवालय र कलाको विकास भएको पाइन्छ। मल्लकालमा राजाहरूमध्ये शिक्षाका प्रमुख सुधारक राजा भनेर सिद्धि नरसिंह मल्ललाई चिनिन्छ। राजदरबारमा काम गर्ने व्यक्तिहरू गुमाजु, प्रधान, मास्के, भण्डारी, आचार्य आदिले लेखपढ गरेको हुनुपर्दथ्यो। चौथो शताब्दीमा राजा जयस्थिति मल्लले प्रजाहरूलाई विभिन्न जातमा विभाजन गरी जात अनुसारको काम विभाजन गरेसँगै व्यावसायिक शिक्षा वा सिप विकासको शिक्षा सुरु भएको पाइन्छ। यो चाहिँ यति नै रहेको छ। मैले तपाईँलाई चाहिँ यो मल्लकालीन शिक्षा, मल्ल पिरियड इन एजुकेसनसम्म चाहिँ मैले तपाईँलाई सेयर गरेको छु। आउने समयमा म तपाईँलाई चाहिँ अरू बाँकी रहेको टपिकहरूको पनि म तपाईँलाई यसरी नै मेन मेन पोइन्टको नोटहरू म तपाईँलाई सेयर गर्ने नै छु। मैले तपाईँलाई चाहिँ यो 1 नम्बरमा रहेको यो पूर्व प्रजातान्त्रिक काल, यसभित्र पनि मैले तपाईँलाई चाहिँ एउटाको मात्र चाहिँ सेयर गरेको छु। जस्तै यो पूर्व प्रजातान्त्रिक कालमा तिनवटा मुख्य मेन मेन पोइन्टहरू पर्छन्: मौलिक अथवा स्वदेशी शिक्षाको समय, शिक्षाको उपेक्षाको काल र शिक्षाको विरोध काल। यो सेयर गरेको छु। यो हुन्छ र यो एकमा भएको चाहिँ मौलिक स्वदेशी शिक्षाको समय, पूर्व प्राचीनकालीन शिक्षा, प्राचीनकालीन संस्कृत शिक्षा, प्राचीनकालीन बौद्ध शिक्षा, लिच्छवीकालीन शिक्षा र मल्लकालीन शिक्षाको बारेमा मात्र आज सेयर गरेको छु। तपाईँले चाहिँ यसलाई नोट गर्न सक्नुहुन्छ। नोट गरिसकेपछि तपाईँले याद गर्नुहोस् र सकेसम्म चाहिँ बुझेर याद गर्नुहोस् र यसमा चाहिँ याद गर्नुपर्ने कुराहरू चाहिँ यो ऐतिहासिक कुराहरू तपाईँले चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ। जे कुरा हो त्यो कुराहरू तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ एकदम। त्यही भएर यसलाई याद गरेर तपाईँले चाहिँ अनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको टपिकहरूमा पनि म तपाईँलाई यसरी नै मेन मेन पोइन्टको नोटहरू सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोहरू चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।